विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी क्षेत्रमिति भन्ने पाठ 9 मा छौँ। पेज नम्बर 110 को अभ्यास 9 मा हेर्नुहोला। अभ्यास 9 पेज नम्बर 110 प्रश्न नम्बर 7 मा हामी छौँ। प्रश्न नम्बर 7 मा हामीलाई एउटा चौरको लम्बाइ 225 मिटर 40 सेन्टिमिटर छ र चौडाइ 150 फिट 8 इन्च रहेछ भने चौडाइ भन्दा लम्बाइ कति फिटले बढिरहेछ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई सबै लम्बाइलाई पनि फिटमा लानु पर्यो र चौडाइलाई पनि फिटमा लानु पर्यो। पहिला हामी दिएको कुराहरू लेखौँ। लम्बाइलाई एल ले जनाऊ। एल बराबर 225 मिटर 40 सेन्टिमिटर रहेको छ। त्यसै गरी हामीलाई चौडाइ दिएको छ। चौडाइलाई हामी बी ले जनाउँछौँ। बी बराबर 150 फिट वा फुट 8 इन्च, इन्चलाई आइएन। अब हामीले के गर्छौँ भने लम्बाइलाई पनि फिटमा लान्छौँ र चौडाइलाई पनि फिटमा लान्छौँ, किनभने हामीलाई सोधेको चौडाइ भन्दा लम्बाइ कति फिटले बढिरहेछ फिटमा सोधेको छ। त्यसकारण हामीलाई थाहा हुनुपर्ने कुराहरू हामी लेख्छौँ। हामीलाई थाहा छ कि के के कुरा हामीलाई थाहा छ, ध्यान दिनुहोला। लम्बाइ मिटर र सेन्टिमिटर छ, त्यस कारणले गर्दा सेन्टिमिटरलाई हामीले केमा लानु पर्यो पहिला मिटरमा। त्यस कारण हामीले ध्यान दिनु होला 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर। त्यसै गरी हामीले के गर्नुपर्नेछ भने यो मिटरमा लगिसकेपछि त्यसलाई फुटमा वा फिटमा लानुपर्नेछ। त्यसकारण त्यो पनि हामीले थाहा पाउनु पर्यो। त्यो भनेको 1 मिटर बराबर 3.28 फिट हुन्छ। 1 मिटर बराबर 3.28 फिट हुन्छ भन्ने थाहा पाउनु पर्यो। अब चौडाइमा के छ भने 150 फिट 8 इन्च छ। 150 चाहिँ फिटमै छ, तर 8 इन्चलाई हामीले फिटमा लैजानु पर्ने छ। त्यसमा हामीले के थाहा पाउनु पर्यो भने 12 इन्च बराबर 1 फिट हुन्छ भन्ने थाहा पाउनु पर्यो। 12 इन्च बराबर 1 फिट। त्यसो भए अब हामी यसलाई हल गर्छौँ। लम्बाइ हामीलाई कति दिएको छ त्यतापट्टि जाउँ। लम्बाइ एल बराबर 225 मिटर 40 सेन्टिमिटर। अब सबभन्दा पहिला हामीले 225 मिटरको 225 मिटर लेखौँ। अब सेन्टिमिटरलाई मिटरमा लैजानको लागि 100 सेन्टिमिटर बराबर 1 मिटर हुने भएकोले 100 सेन्टिमिटरले यसलाई भाग गरौँ। 40लाई 100ले भाग गर्यो भने यो मिटरमा गयो। अब 225 मिटरको 225 मिटर प्लस अब यहाँनिर अंशमा 0 छ, हरमा पनि 0 छ भने 0 0 काटौँ। अब अंशमा 4 बच्यो, हरमा 10, त्यसकारण 10ले 4लाई भाग गर्नु पर्यो। 10ले 4लाई भाग जाँदैन, त्यसकारण 0 दशमलव लेख्नु पर्यो। अब माथि 4 छ भने त्यो 4 नै हुन्छ, 0.4 मिटर भयो। अब 225मा 0 जोडौँ। 225मा 0 जोड्दा 225 नै भयो, दशमलव 4 छ, दशमलव 4 मिटर। अब हामीले के गर्नुपर्ने छ भने यो सबै मिटरमा आयो, अब यसलाई फिटमा लाने हो, फिट वा फुटमा लाने हो। त्यसका 1 मिटर भनेको कति हो भन्दा 3.28 फिट हो। त्यसो भए 225.4लाई 3.28ले गुणन गरौँ। 225.4लाई 3.28ले गुणन गर्नु पर्यो। 3.28 फिट भयो। अब गुणन गरौँ। म तपाईहरुलाई रफमा यहाँ गुणन गरेर देखाइरहेको छु। 225.4 लाई 3.28 ले गुणन गर्नुपर्नेछ। त्यसकारण 8 चौको 32 को 2 हातमा लायो 3, 8 पञ्चे 40, 40मा 3 जोड्दा 43 को 3 हातमा लायो 4, 8 दुना 16, 16मा 4 जोड्दा 20 को 0 हातमा लायो 2, 8 दुना 16, 16मा 2 जोड्दा 18। अब पालो 2 को भने एक स्टेप छोडौँ, यो दोस्रोमा आएपछि दोस्रोबाट सुरु गर्ने। 2 चौको 8, 2 पञ्चे 10 को 0 हातमा लायो 1, 2 दुना 4, 4मा 1 जोड्दा 5, 2 दुना 4। अब हामी तेस्रोमा गयौँ भने तेस्रोबाट पहिलो दोस्रो तेस्रो, तेस्रोबाट लेख्न सुरु गर्ने। 3 चौको 12 को 2 हातमा लायो 1, 3 पञ्चे 15, 15मा 1 जोड्दा 16 को 6 हातमा लायो 1, 3 दुना 6, 6मा 1 जोड्दा 7 र 3 दुना 6। अब यसलाई जोडौँ। 2 को 2, 8मा 3 जोड्दा 11, हातमा लायो 1, 2मा 1 जोड्दा 3, त्यसै गरी 6 5 11, 11मा 8 जोड्दा 19 को 9 हातमा लायो 1, 7मा यो 1 जोड्दा 8, 8 4 12, 12मा 1 जोड्दा 13 को 3 हातमा लायो 1, 1मा 6 जोड्दा 7 भयो। अब दशमलव पछाडिका अङ्कहरू यहाँ एउटा यहाँ दुईटा गर्दाखेरि तिनटा भयो। 739.312। त्यसकारण हामीले दशमलवको दुई स्थानसम्म लिने हो भने यो 2 5 भन्दा सानो भएकोले यो एकलाई हामी बढाउन सक्दैनौँ। त्यसकारण 739.31 नै लेख्छौँ। 739.31 फिट भयो। अब हामीले निकाल्नु पर्ने के हो भने चौडाइको निकाल्नु पर्ने हो। चौडाइ बी बराबर 150 फिट 8 इन्च छ। चौडाइ बी बराबर 150 फिट 8 इन्च। अब हामीले यहाँ के गर्छौँ भने यो त फिटमै छ 150 फिट। अब 8 को प्लस गर्न पर्यो 8। अब यो 8 इन्चलाई हामीले फिटमा लानु पर्यो। 12 इन्च बराबर 1 फिट हुने भएकोले यो 12ले हामीले भाग गर्यौँ भने यो फिटमा गयो, फिटमा। त्यसो भए 150 फिटको 150 फिट लेखौँ प्लस 12ले 8लाई भाग गरौँ। 12ले 8लाई भाग गर्दा भाग जाँदैन, नगएपछि 0 दशमलव राखौँ, यहाँ 0 राख्न पाइयो। 12 साता 84 हुन्छ, धेरै हुन्छ, त्यसकारण 12 छक्का 72 गरौँ। अब 8 फेरि 8 आयो, फेरि दशमलव राखेको हुनाले 0 राख्न पाइयो। 12 छक्का 72, फेरि 8 आयो र 7बाट 7 गर्दा 0 भयो, फेरि 12 छक्का 72, फेरि 8 आयो। यो 8 निरन्तर आइरहेको छ, त्यसकारण हामी दशमलवको दुई स्थानसम्म लिने हो भने यो तेस्रो स्थानमा रहेको 6 5 भन्दा धेरै भयो, त्यसरी यो 6लाई हामी बढाउँछौँ र 7 लेख्छौँ। 0.67 फिट भयो। अब हामीले जोड्नु पर्ने हुन्छ। 150मा 0.67 जोड्ने, 150मा 0 जोड्दा 150 हुन्छ, दशमलव पछाडि 67 छ, 67 फिट भयो। अब हामीले लम्बाइलाई पनि फिटमा लग्यौँ, चौडाइलाई पनि फिटमा लग्यौँ। प्रश्नले हामीलाई के भनेको छ भने चौडाइ भन्दा लम्बाइ कति फिट लामो छ भनेको छ। अब चौडाइ भन्दा लम्बाइ कति फिट लामो छ भनेर निकाल्नको लागि हामीले 739.31बाट 150.67 घटाउनु पर्छ।
त्यसकारण लम्बाइको बढी भाग कति हो त भनेर हेरौँ। लम्बाइको बढी भाग कति भन्दा 739.31 लम्बाइ छ फिट माइनस 150.67 फिट चौडाइ छ। 739.31 फिट लम्बाइबाट 150.67 फिट चौडाइ घटाउने। त्यसो भए फेरि म यहाँ रफमा गरिराखेको छु। 739.31बाट 150.67 घटाउँ। 1बाट 7 घट्दैन, 7बाट लैजाउँ, 11 भयो, 11बाट 7 घट्दा 4, यहाँबाट 7बाट गइसकेको हुनाले 2 भयो, 2बाट 6 घट्दैन, यहाँबाट 7बाट लैजाउँ 12 भयो, 12बाट 6 घटाउँदा 6, दशमलवको दशमलव, यहाँबाट 7बाट गइसकेको हुनाले अब यहाँ कति बचेको छ भन्दा 8 बचेको छ, 8। अब 3बाट 5 घट्दैन, नघटेपछि 7बाट लैजाउँ 13 भयो, 13बाट 5 घट्दा 8, यहाँबाट 7बाट गइसकेको छ, यहाँ 6 बच्यो, 6बाट 1 घटाउँदा 5, अर्थात् 588.64 फिट लम्बाइको बढी भाग रहेछ। 588.64 फिट। अब यसको हामी चौडाइ भन्दा लम्बाइ कतिले बढी छ भनेर लेख्छौँ हामी। अतः चौडाइ भन्दा लम्बाइ 588.64 फिटले बढी रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 8 मा यस्तो प्रश्न दिएको छ, एउटा पर्खाल 567 मिटर 50 सेन्टिमिटर लामो छ। यो पर्खालसँगै जोडेर अर्को 225 फिट 10 इन्च लामो पर्खाल बनाइएको छ। त्यसैमा गाँस्यो भने पर्खालको जम्मा लम्बाइ कति हुन्छ मिटरमा निकाल्नुहोस् भन्यो। कति मिटर हुन्छ भनेको छ, यम भनेको मिटर हो। अब मिटरमा हामीले सबैलाई मिटरमा लानु पर्यो। जस्तै 567 मिटर 50 सेन्टिमिटरलाई पनि मिटरमा लाने, 225 फिट 10 इन्चलाई पनि मिटरमा लाने। त्यस कारणले गर्दा हामीलाई पहिला केही कुराहरू थाहा हुनुपर्छ। त्यो यसलाई 567 मिटर 50 सेन्टिमिटरलाई मिटरमा लान हामीले यो 567 मिटर मिटरमै छ, तर यो 50 सेन्टिमिटर चाहिँ सेन्टिमिटरमा भएको कारणले गर्दा यसलाई मिटरमा लान हामीले थाहा पाउनु पर्ने कुरा के हो भने 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भन्ने थाहा पाउनु पर्यो। 100 सेन्टिमिटर बराबर 1 मिटर। त्यसै गरी अब अर्को हेर्नुहोस् त, अर्कोमा के छ भने 225 फिट 10 इन्च छ। यो इन्चलाई पहिला फिटमा लान्छौँ अनि फिटलाई फेरि हामी मिटरमा लान्छौँ। त्यसकारण 10 इन्चलाई फिटमा लानको लागि हामीलाई के थाहा हुनु पर्यो भने 12 इन्च बराबर 12 इन्च, आइएन भनेको इन्च हो, 12 इन्च बराबर 1 फिट हुन्छ। 12 इन्च बराबर कति हुन्छ? 1 फिट हुन्छ। अब फेरि फिटमा लगिसकेपछि हामीले मिटरमा लानु पर्नेछ। त्यस कारणले गर्दा के गर्नु पर्यो भने 3.28 फिट बराबर 1 मिटर हुन्छ भन्ने थाहा हुनु पर्यो। 3.28 फिट बराबर 1 मिटर हुन्छ। यो कुरा हामीले थाहा पाएपछि हामी अब हिसाब गर्न सक्छौँ। अब पहिलो पर्खाल कति छ त? हामीसँग दुईटा पर्खाल छन्, दुईटा पर्खालहरू गाँसेको छ। त्यसकारण हामी के गर्छौँ भने पहिलो र दोस्रो लेख्छौँ। पहिलो पर्खाल बराबर 567 मिटर 50 सेन्टिमिटर दिएको छ। अब 567 यो मिटरमै भएकोले मिटरमा लेखौँ, प्लस 50 सेन्टिमिटरलाई हामीले 100ले भाग गर्यौँ भने यो मिटरमा गयो। अब ध्यान दिनु होला, यो 0 र यो 0 कट्यो। अब हामीसँग कति छ भन्दा यहाँ 567 मिटर प्लस यहाँनिर चाहिँ अंशमा 5 हरमा 10 छ। हरमा 10 भएकोले 5लाई भाग जाँदैन, त्यसकारण 0 दशमलव राख्नु पर्यो, 0.5 मिटर। अब यसलाई जोडौँ, 567मा 0 जोड्दा 567 भयो, दशमलव आयो। अब दशमलव 5 छ भने दशमलव 5 मिटर लेखौँ। पहिलो हामीले पर्खालको लम्बाइ मिटरमा लेख्यौँ, जुन भनेको 567.5 मिटर लामो रहेछ। त्यस्तै अब अर्को हेरौँ त, अर्को पर्खाल हामीलाई 225 फिट 10 इन्च छ। 225 फिट 10 इन्च। अब के गरौँ भने हामीले यो इन्चलाई फिटमा लानुपर्ने भएकोले 225 फिटको 225 फिट प्लस 10लाई, ध्यान दिनु होला, 10लाई 12ले भाग गर्यौँ भने यो केमा जान्छ? फिटमा जान्छ। अर्थात् 12 इन्च बराबर 1 फिट हुने भएकोले 12ले हामीले भाग गर्यौँ। अब त्यसो भए यहाँ रफमा ध्यान दिनु होला, 12ले 10लाई भाग गरौँ, 10लाई भाग जाँदैन, नगएपछि 0 दशमलव राखौँ, 0 राख्न पाइयो। 12 7 84, 12 8 96, 96 भयो। अब 10बाट 6 गर्दाखेरि 4, यहाँ 10 थियो, यता 7बाट 1 9 भयो, 9बाट 9 गर्दा 0। अब दशमलव राखेको हुनाले हामीले 0 राख्न पाइयो। 12 तिया 36, फेरि 4 आयो, 4। अब यो 4 4 हुँदै जान्छ, त्यस कारणले गर्दा हाम्रो कति भयो भने 10लाई 12ले भाग गर्दा 0.83 भयो। 225 फिट प्लस 0.83 फिट। अब जोडौँ, 225मा 0 जोड्दा 225 दशमलव छ, यो दशमलव दशमलव 83 को 83 फिट भयो। यसलाई हामीले अब मिटरमा लाने हो। मिटरमा लानको लागि हामीले के थाहा छ भने हामीलाई 3.28 फिट भनेको 1 मिटर हुन्छ। हामीले 3.28 फिट बराबर 1 मिटर भएकोले 3.28 ले यो 225.83लाई भाग गरौँ। 225.83लाई 3.28 ले भाग गर्यो भने यो मिटरमा जान्छ। त्यसकारण अब यसको दशमलव हटाउँ। दशमलव हटाउन दशमलव पछाडि दुईटा अङ्क छ, यहाँ पनि दुईटा अङ्क छ भने सजिलै हट्यो र यहाँ बच्यो 2 2 5 8 3 3 तल छ 328। दशमलव पछाडि दुई अङ्क, दशमलव पछाडि दुई अङ्क बराबर अङ्कहरू भएकोले हामीले सजिलै हटायौँ। अब भाग गरौँ। 22,583लाई 328ले भाग गर्नु पर्यो। अब यहाँ 3 अङ्क छ भने यहाँ पनि 3 अङ्क हेरौँ। 3 अङ्क हेर्दा 225 भयो, सानो भयो भने 4 अङ्क हेर्नु पर्यो, 2258। अब 7ले गुणन गर्यौँ भने 7 त्यहाँ 21 हुन्छ, यहाँ 22 छ र 28लाई 7ले गुणन गर्दा 58 भन्दा धेरै हुन्छ। त्यसकारण 6ले ट्राई गरौँ। 6 6 8 48 को 8 हातमा लायो 4, 6 दुना 12, 12मा 4 जोड्दा 16 को 6 हातमा लायो 1। अब 6ले 3लाई 6 3 18, 18मा 1 जोड्दा 19। अब घटाउँ, 8बाट 8 घटाउँदा 0, 15, 5बाट 6 घट्दैन 15 भयो, 15बाट 6 घट्दा 9। यहाँबाट सापट गइसकेपछि यहाँ 1 भयो, 1बाट 9 घट्दैन, यहाँ सापट लैजाउँ 11, 11बाट 9 घटाउँदा 2, 1बाट 1 घटाउँदा 0। अब झर्ने पालो 3 को 3। अब 2903 भयो। अब यसलाई हामीले 10 त्यहाँ 30 हुन्छ, 10ले गर्दा बढी भइहाल्छ, यहाँ 29 छ, किनारमा 3 छ। 9ले गुणन गर्दा पनि 28लाई 9ले गुणन गर्दा 03 भन्दा बढी हुन्छ। त्यस कारणले गर्दा 8ले गरौँ 328लाई, 8 8 64 को 4 हातमा लायो 6, 8 दुना 16, 16मा 6 जोड्दा 22 को 2 हातमा लायो 2, पालो 3 को 8 त्यहाँ 24, 24मा 2 जोड्दा 26। अब 3बाट 4 घट्दैन, सापट लानु पर्यो, 13 भयो, 13बाट 4 घटाउँदा 9। अब यहाँबाट सापट गइसकेको छ, यहाँबाट यहाँ सापट 10 लग्यौँ, 10बाट यता लगेपछि 9 बच्यो, 9बाट 2 घटाउँदा 7 भयो। यहाँबाट सापट गइसकेको हुनाले 8 छ, 8बाट 6 घटाउँदा 2, 2बाट 2 घटाउँदा 0। अब हामीसँग झर्ने कुरो केही नभएकोले दशमलव राखौँ, अब 0 गरौँ। अब 2790लाई भाग खुवाउनु छ। 2790लाई भाग खुवाउँदा हेर्नुहोस् त नजिक अहिले भर्खर 8ले गर्दाखेरि 2624 आएको छ भने 8ले जाने भयो, त्यसकारण 2624 लेख्न पाइयो। अब 10बाट 4 गर्दा 6 भयो, 8बाट 2 गर्दा 6 भयो, 7बाट 6 गर्दा 1 भयो, 2बाट 2 गर्दा 0 भयो। दशमलव राखेको हुनाले 0 राख्न पाइयो। अब 3 पञ्चे 15 हुन्छ, यहाँ 16 छ, त्यसकारण 5ले नै ट्राई गरौँ। 5 8 40 को 0 हातमा लायो 4, 5 9 10मा 4 जोड्दा 14 को 4 हातमा लायो 1, 1, 5 त्यहाँ 15 1 16, 1640। 0बाट 0 घटाउँदा 0, 6बाट 4 घटाउँदा 2, 6बाट 6 घटाउँदा 0, 1बाट 1 घटाउँदा 0। 2 दशमलवसम्म लिने भएकोले हाम्रो 68.85 मिटर भयो। यो मिटरमा गइसकेछ 68.85 मिटर। अब हामीले पहिलो पर्खालको पनि मिटरमा निकाल्यौँ र अर्को पर्खालको पनि हामीले मिटरमा निकालिसकेका छौँ भने जम्मा लम्बाइ निकाल्नु पर्नेछ। अब लेखौँ जम्मा लम्बाइ। जम्मा लम्बाइ निकाल्नको लागि दुवैलाई जोड्ने हो। 567.5 मिटर प्लस 68.85 मिटर। अब यसलाई हामी जोड्छौँ। यो रफ चाहिँ अन्त प्रयोग गर्नुहोला, मेरो यहाँ खाली ठाउँ नभएको कारणले म यहाँनिर जोडिराखेको छु। रफ अन्त गर्नुहोला। 567.5 र 68.85। यहाँ दशमलव पछाडि दुई अङ्क छ, यहाँ एउटा मात्रै अङ्क छ भने सजिलोको लागि यहाँनिर 0 राख्न पाइयो। 0मा 5 जोड्दा 5, 8मा 5 जोड्दा 13 को 3 हातमा लाग्यो 1, दशमलव छ दशमलव लेखौँ। 7मा 1 जोड्दा 8, 8मा 8 16 को 6 हातमा लाग्यो 1, 6मा 6 जोड्दा 12, 12मा 1 जोड्दा 13 को 3 हातमा लाग्यो 1, 5मा 1 जोड्दा 6, 636.35, 636.35 मिटर यसको एन्सर हुँदो रहेछ। प्रश्न नम्बर 9 मा हामीलाई यस्तो प्रश्न दिएको छ, एउटा 4567 मिटर 20 सेन्टिमिटर लामो बाटो बनाउनु पर्नेछ, जसमा 789 फिट 6 इन्च बाटो जनश्रमदानबाट बनाइसकिएको छ र अब बाँकी बाटो बनाउन कति बाँकी रहेको छ भनेर सोधेको छ। त्यसलाई हामीले फिटमा निकाल्नु पर्नेछ। त्यसकारण सबभन्दा पहिला यहाँनिर ध्यान दिनुहोला, 4567 मिटर 20 सेन्टिमिटर छ। पहिला यो सेन्टिमिटरलाई हामी मिटरमा लान्छौँ। सेन्टिमिटरलाई मिटरमा लानको लागि हामीले के कुरो थाहा पाउनुपर्छ भने 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ भन्ने थाहा पाउनु पर्यो। 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ, हामीलाई थाहा भएको कुरो। अब मिटरमा भएको कुरालाई हामीले फिटमा निकाल्नु पर्नेछ, एन्सर चाहिँ फिटमा, त्यसकारण फिटमा लानु पर्यो। अब के थाहा छ भने एक मिटरमा एक मिटर भनेको 3.28 फिट हो। ध्यान दिनुहोस् है, एक मिटर भनेको कति हो भने 3.28 फिट हो। अब मिटरलाई फिटमा पनि लान सकियो। अब दोस्रोतिर आउनुहोस्, 789 फिट, यो फिटमै छ, यसलाई के गर्न परेन, तर 6 इन्च छ। यो 6 इन्चलाई हामीले फिटमा लाने हो। फिटमा लानको लागि हामीलाई के थाहा हुनुपर्छ भने 12 इन्च बराबर 1 फिट हुन्छ भन्ने थाहा पाउनु पर्यो। 12 इन्च बराबर 1 फिट। त्यसो भए बाटो बनाउनु पर्ने कति हो? अब हामी सुरु गर्छौँ। जम्मा बाटोको लम्बाइ कति हो भन्दा 4567 मिटर 20 सेन्टिमिटर। पहिला हामी यो 20 सेन्टिमिटरलाई मिटरमा लैजाउँ। 4567 मिटर प्लस यो 20लाई 100ले भाग गर्यो भने यो मिटरमा गयो, किनकि 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। अब अंशमा रहेको 20 को यो 0 र हरमा रहेको 100 को यो एउटा 0 कट्यो। त्यसो भएदेखि अब 4567 मिटर छ प्लस अब अंशमा 2 छ, हरमा 10, 10ले 2लाई भाग जाँदैन, नगएपछि 0 दशमलव गर्नु पर्यो। माथि अंशमा जति छ त्यति लेख्ने, अर्थात् 2 लेख्ने, यो मिटर भयो। अब जोड्ने हो, 4567मा 0 जोड्नुहोस् त 4567 नै हुन्छ, 67। अब दशमलव छ, दशमलव लेख्नुहोस्, 2 को 2 मिटर भयो। अब हामीले मिटरमा लगिसकेपछि यसलाई हामीले फिटमा लानुपर्नेछ। फिटमा लानको लागि के गर्ने भने 1 मिटर बराबर 3.28 फिट हुन्छ भने अब यो 4567.2लाई 3.28ले गुणन गरेपछि यो फिटमा जान्छ। ल हेर्नुहोस् है, 4567.2 इन्टु 3.28, 3.28 ले गुणन गर्यौँ भने यो केमा जाने भयो? फिटमा गयो, फिटमा। अब त्यसो भए ध्यान दिनु होला, रफमा हेरौँ, 4567.2 इन्टु 3.28 गुणन गर्नु पर्यो। 8ले 2लाई 8 दुना 16को 6 हातमा लायो 1, 8 7 56, 56मा 1 जोड्दा 57को 7 हातमा लायो 5, 8 6 48, 48मा 5 जोड्यो भने 53को 3 हातमा लायो 5, 8 पञ्चे 40, 40मा 5 जोड्दा 45को 5 हातमा लायो 4 र 8 चौको 32, 32मा 4 जोड्यो भने 36। अब पालो 2को, दोस्रोमा सुरु छ भने दोस्रोबाट तलबाट लेख्न सुरु गर्ने, 2 दुना 4, 2 7 14को 4 हातमा लायो 1, 2 6 12, 12मा 1 जोड्दा 13को 3 हातमा लायो 1, 2 पञ्चे 10, 10मा 1 जोड्दा 11 हातमा लायो 1, 2 चौको 8, 8मा 1 जोड्दा 9। अब 3को पालो, तेस्रोमा आयौँ भने तेस्रो लाइनको सिधा तलबाट सुरु गर्ने, 3 दुना 6, 3 7 21को 1 हातमा लायो 2, 3 6 18, 18मा 2 जोड्यो भने 20को 0 हातमा लायो 2, 3 पञ्चे 15, 15मा 2 जोड्यो भने 17को 7 हातमा लायो 1, 3 चौको 12, 12मा 1 जोड्यो भने 13। अब यसलाई जोडौँ, 6को 6, 7मा 4 जोड्दा 11 हातमा लायो 1, 6 4 10 3 13 1 14 को 4 हातमा लाए 1, 3 1 4, 4मा 5 9, 9मा 1 जोड्दा 10 को 0 हातमा लाए 1, 6 1 7, यो 1 जोड्दा 8। त्यसै गरी 7 3 10, 10मा 9 जोड्दा 19 को 9 हातमा लाए 1, 3मा 1 जोड्दा 4 र यो 1 को 1। अब दशमलव पछाडि कतिवटा अङ्क छन् भनेर हेरौँ। यहाँ एउटा अङ्क, यहाँ दुईटा अङ्क, जम्मा तिनवटा अङ्क। तिनवटा अङ्कमा जानु पर्यो 1 2 3। यहाँनिर आयो 14,980.416। यहाँनिर हेर्नुहोस् त, दशमलवको तेस्रो स्थानमा 6 छ, 5 भन्दा बढी, त्यसकारण यो 1लाई हामी बढाएर 2 लेख्छौँ। अर्थात् 14,980.416 तर यो 6 5 भन्दा बढी भएकोले 1लाई कति लेख्ने, 2 लेख्ने। यो फिटमा गयो 14,980.42 फिट। यो जम्मा बाटोको लम्बाइ हो। अब दोस्रो छ जनश्रमदानबाट बनाइसक्यो भनेछ। अब बनाएको बाटो कति हो त? बनाइसकेको बाटो कति हो भन्दा 789 फिट 6 इन्च हो, 6 इन्च। अब हामीले फिटमा निकाल्नु पर्ने छ, त्यसकारण 789 को 789 फिट। अब इन्चलाई हामीले फिटमा लाने हो भने 12 इन्च छ यहाँ, 12 इन्च बराबर 1 फिट हुन्छ भने 12ले यसलाई भाग गर्नु पर्यो, 6/12। यो केमा गयो भन्दा फिटमा गयो। अब 12ले 6लाई भाग गरौँ, भाग जाँदैन, नगएपछि 0 दशमलव राख्नु पर्यो, 0 दशमलव राखेपछि यहाँ 0 राख्नु पाइयो, 12 पञ्चे 60 भयो, 0बाट 0 घटाउँदा 0, 6बाट 6 घटाउँदा 0, अर्थात् 0.5 फिट भयो। 7 8 9 फिट प्लस 0.5 फिट। अब जोडौँ, 789मा 0 जोड्दा 789 भयो, दशमलव 5 छ, दशमलव 5 लेखौँ, फिटको फिट। अब हामीलाई के भनेको छ भने कति बाटो बनाउन बाँकी छ भनेर सोधेको छ। बनाउन बाँकी रहेको बाटो, बनाउन बाँकी रहेको बाटो कति हो त? जम्मा बाटोको लम्बाइ भनेको 14,980.42 फिट हो। 14,980.42 फिट यति बाटो बनाउनु पर्नेछ। बनाइसकेको बाटो कति हो भने 789.5 फिट हो, माइनस 789.5 फिट, यसलाई घटाउनु पर्यो। अब 14,980.42बाट 789.5 घटाउँ। अब यहाँ दुईटा अङ्क छ, यहाँ 5 मात्र एउटा अङ्क भयो दशमलव पछाडि भने यहाँ 0 राख्न पाइयो। अब घटाउँ त, 2बाट 0 घट्दा 2, 4बाट 5 घट्दैन, सापट लैजाउँ 14 भयो, 14बाट 5 घटाउँदा 9। अब हामीले यहाँ 0बाट सापट जाँदैन, यहाँबाट सापट लैजानु पर्यो, यहाँ 10 भयो, 10बाट यहाँ सापट गइसकेपछि यहाँ 9 बच्यो, 9बाट 9 घटाउँदा 0, यहाँबाट सापट गइसकेको छ, यहाँ 7 भछ, 7बाट 8 घट्दैन, यहाँबाट अब सापट लैजाउँ, यहाँ 17 भयो, 17बाट 8 घटाउँदा 9। अब यहाँबाट पनि सापट गइसकेको छ, यसमा यहाँ 8 बच्या छ, 8बाट 7 घटाउँदा 1, अब 14 को 14, अर्थात् 14,190, 14,190.92 फिट बाटो अझै बन्न बाँकी रहेछ। यो हाम्रो एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।